नमस्कार, म योगेन्द्र श्रेष्ठ। मैले एउटा गाना हेरेँ। कस्तो गाना हेरेँ भन्दाखेरि अहिलेसम्मको जब हाइलाइट गाना भन्दा पनि मैले युट्युब चाहिँ हेर्ने गरेको छैन। जब एउटा गाना हेरेँ मैले युट्युबको अशोक दर्जीको यति फ्यान भयो कि मैले सोचेँ कि यति प्रतिभाशाली पनि बच्चाहरू पनि हुँदो रहेछ नेपालमा। नेपालमा मात्रै अहिले त भाइरल भइसकेपछि त्यसलाई नेसनल इन्टरनेसनल सब ठाउँमा गइसकेको छ। त्यो गानाले मन मात्रै होइन हर नेपालीको मुटुमा छुन्छ। यो हर स्कुल कलेजमा बच्चाहरू भन्छ कि वाह गाना त यस्तो हुनुपर्छ मन छुने भनेर। गाना त हामी धेरै बनाउँछौँ फिल्ममा, तर यो अलग किसिमको मान्छेलाई हार्ट टचिङ हुने गाना दिनुभएको छ। जे होस् उहाँ अथवा तङ्गजीहरूले लगायत इन्टायर टिमले सहयोग गरेर उहाँले एकदमै मिठो भावनाले गाना दिएछ। लेकिन नेपाली पब्लिकले यति मन पराएको छ। नेपाली मात्रै होइन, विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनका त्यहाँको सम्पूर्णहरूले ओहो यस्तो पो बनाउनु पर्छ भनेर मलाई धेरै फोन पनि गर्छ। मलाई उहाँहरूले भन्छ ओहो ल यस्तो यस्तो प्रतिभा छ, उहाँलाई चाहिँ माथि उठाउनु पर्छ भने मैले त्यही कारणले हामीले पनि उहाँको म यति फ्यान भयो कि म वास्तवमा मेरो मार्सल आर्ट फाइट सिकाउने चिज हो। म आफै त्यो गानामा सेन्टी भएर यति मिठो लाग्यो कि मैले कति सुने कति सुने जति सुन्दा पनि सुनौ सुनौ जस्तै लाग्छ। त्यही भएर उहाँको लागि सहयोग गरिदिनुहोस् सबैले, हामी पनि सहयोग गर्छौँ। तर उहाँको एउटा सपना छ, किन भन्दाखेरि सपना भनेको हर मान्छेले व्यक्त, कसैले राष्ट्रपति बन्छ अब भनेको भाइले एउटा आफ्नो घर बनाउनुको लागि, आफ्नो सपना सजाउनुको लागि हामी तथा सम्पूर्णहरूलाई भयभरको सहयोग अथवा चाहिँ बोली गर्दाखेरि त्यही मिठो ठुलो हुन्छ। किन भन्दाखेरि यहाँ धेरै देखाएको छौँ मान्छेहरूको इच्छा आकाङ्क्षा धेरै देखिरहेको छौँ। मान्छेहरू हाइलाइट आयो भने चाहिँ फेसबुकमा नराम्रो बोल्ने ऊ गर्ने भनेपछि, किनभने हामी त्यो नराम्रो चिजलाई डिलिट गरौँ, राम्रो चिजलाई चाहिँ जहिले पनि welcome गरौँ। भाइ अशोक दर्जीलाई पनि हामीले सक्दो सहयोग गरौँ, मेरो त्यही कामना छ। धन्यवाद। Thank you very much.
आँखामा आँखा जुधाइदियो।